नमस्कार। आज हामी चाहिँ युकेबाट क्याट्रिकबाट चाहिँ बाटो लाग्यो र आज हाम्रो मोचा, मेरो छोरी अस्मिता, मेरो नातिनी मिसुमले चाहिँ हामी दुईजनालाई अब म्यान्चेस्टर एयरपोर्टमा पुऱ्याउनु लाँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी अब 5-6 महिना 6 महिनाको बसाइमा युके बसाइले धेरै माया भनौँ, नाति नतिनाहरूको माया लागेर छोड्नलाई पनि मन लागिरहेको छैन, कसरी छोडौँ होला जस्तो लागिरहेछ। अहिलेसम्म चाहिँ अब मेरो नातिनी साथैमा भएकोले गर्दाखेरि के अरे अब ठिकै जस्तो लाग्छ। तर अब एकछिनबाट चाहिँ मैले अब नातिनीलाई, मेरो छोरी मोछालाई छोड्नुपर्ने हुन्छ। अब के गर्नु, नबस अब बसिरहँ भन्दा पनि अब हाम्रो समय यस्तै हो मान्छेको। अब मेरो नानीहरूलाई छोडेर आउनुपर्ने अवस्था छ। अब अहिले छोरा अमिर र बुहारीको अनि नातिकोलाई छोडेर अब आयौँ। त्यहाँबाट निस्किनुलाई पनि धेरै मुस्किल परेको थियो। अब अस्ति मेरो मोछा र छोरीको घरबाट पनि नातिनीलाई छोडेर आउँदा पनि धेरै मुस्किल, अझै धेरै मुस्किल परेको थियो। अनि अब अहिले फेरि मेरो नातिनीले पुऱ्याउनु जाँदैछ। अब उसलाई छोड्ने समयमा झन् कस्तो हुन्छ होला जस्तो मलाई लागिरहेछ। तर अब जे होस्, अब र पनि अब हिँड्नै पर्छ, छोड्नुपर्छ, अब आफ्नो आफ्नो काम गर्नुपर्छ। मेरो नातिनी राम्रो होस्, साहेबले कृपा गरोस्, मेरो मोछालाई आँकेको टाँकेको पुरोस्, मेरो छोरीलाई साहेबले कृपा गरोस्, सधैँ आशीर्वाद छ। म यही आशीर्वाद मेरो नातिलाई जहिले दिइरहन्छु, मेरो आशीर्वाद छ। राम्रो गर्नु, राम्रो गरेको छौ अहिलेसम्म। मेरो मोछाले त झन् साह्रो यता पुऱ्याउनु उता पुऱ्याउनु घरि घुमाउनु भनेर कता कता घुमाइरहनु भएको छ मेरो मोछालाई। अब उहाँलाई पनि आफ्नो छोराछोरी नाति नातिनीलाई यसरी नै घुमाओस्। अब हामी त आशीर्वाद मात्रै दिन्छौँ। अब ज्वाइँ चेलाले हामीलाई एकदम घुमाइरहनु भएको छ, कति खुसी, अब हामी त आनन्द मानिरहेछौँ। के अरे घरभित्र बसेको जस्तो लागेर गाडीमा चढ्दा पनि ढुक्कै भएर हिँडिन्छ। ल आशीर्वाद छ। आज चाहिँ बाटो लागेको छु मेरो मोछालाई।
धन्यवाद।
अनि अब मेरो छोरीलाई पनि आशीर्वाद छ, मेरो कुसुमलाई पनि आशीर्वाद छ। अब हामी दुईजना बाबुआमाबाट साहेब बन्दगी। अब यस्तै अब यो बिचबिचमा म त्यो जडा यसो लाउँछु, अब क्लिप भोलि पर्सि म मेरो आफ्नो भ्लगमा पनि लाउनेछु। अब आजको यो बिदाईको घडीमा हिँड्नु त लाग्यो है, लाग्यो। अब नेपाल लाग्यो युकेबाट, अब क्याट्रिकबाट लाग्यो। अस्ति चाहिँ लेकनफिल्डबाट आइएको थियो 3-4 दिन अगाडि। आज चाहिँ फेरि अब क्याट्रिकबाट मोछाले पुऱ्याउनु लाँदै हुनुहुन्छ। अब तर आज फ्राइडे पनि अलिक ट्राफिक जाम हुँदो रहेछ, धेरै ट्राफिकहरू चाहिँ लागिरहेछ। अब पुग्नुपर्ने चाहिँ सायद हामी 7 7:30 बजीतिर भित्र चाहिँ इन हुनुपर्ने। अब कस्तो हुन्छ अब हेरौँ, जाँदैछु। अब यो ठाउँलाई
टाइम त घटेको पो छ आज।
हजुर
अघि 7:30 झन्डै 7:30मा पुग्ने थियो, अहिले फेरि 7:17मा पुग्ने भएछ, घटेको छ।
ए हो, ए घटेछ, त्यो ठिक छ। अब आफ्नो टाइममा ठिकै पुग्यो भने चाहिँ राम्रै हो। अब यसरी युकेको यात्रा यसरी हुँदैछ। अब हामी म्यान्चेस्टरको एयरपोर्टतिर लागिरहेछौँ। समय चाहिँ हाम्रो लगभग 10 बजीको फ्लाइट छ बेलुकाको, राति। यहाँबाट 10 बजी, 11, 12, 1, 2, 3, 4, 5 बजी, 5 बजीतिर यहाँ 6 बजी चाहिँ कतार पुगिने रहेछ। उताको चाहिँ 8 बजी हुन्छ होला, 2 घन्टा डिफरेन्स छ। 8 बजी चाहिँ हामी कतार पुगिन्छ होला।
त्यहाँबाट दुई अढाई घन्टा बसेपछि त्यहाँबाट फेरि अब त्यहाँबाट अब 10-11 बजी कति बजी छ त्यहाँबाट हेरेको छ टिकट। त्यहाँबाट फेरि नेपाल काठमाडौँ पुग्छु होला 6 बजीतिर। र अब लाग्दैछौँ हामी नेपाल। म्यान्चेस्टरको ढोकाहरू देखिँदैछ, के अरे बोर्डहरू। अब लाग्यो, गाडीहरू यसरी कुद्दैछ। यहाँको गाडीको जाम अहिले अब त्यहाँनिर एउटा गाडी चाहिँ के भएर अलिकति उ भएछ, चक्का सक्का पनि देखिँदै छैन।
तपाईँ भाउजूले
ल अब हामी म्यान्चेस्टर आइपुग्नु आँट्यो, 50 मिनट जति छ। अब यो म्यान्चेस्टरको नजिक नजिकतिर आइपुग्दैछ। अब गइरहेछौँ। ल है आयो है म्यान्चेस्टर। अस्ति पनि मेरो मोछा र छोरीले घुमाउनु भएको थियो, आज पनि अब पुऱ्याउन लानु हुँदैछ। आइपुग्यो अब म्यान्चेस्टर छेउछेउमा आइपुग्यो। अब डाँडा काँडामा आइपुग्यो।
झन् एक घन्टा चाहिँ
अस्ति पनि हामी यही ठाउँ हिँडेको थियौँ। यो हावाले चल्ने
टाइम के अरे किन के अरे अगाडि भयो कि
यो चाहिँ हाम्रो म्यान्चेस्टर छेउतिरको जग्गा हो।
कस्तो मजाको ठाउँ।
कति राम्रो छ चौर, कति राम्रो छ बस्तीहरू। यहाँनिर भेडा बाख्राहरू, भेडाहरू पालेको छ, गाई बस्तुहरू छ। यहाँ घोडा पालेको छ, त्यो जताततै देखिरहेछ घोडाहरू छ यहाँनिर।
डिस्ट्रिक्टहरू यतै पर्छ नि त है, त्यो भएर
यो फार्मिङ सबै खेतीपाती गर्ने फार्मिङहरू चाहिँ यहाँनिर छ। यहाँ चाहिँ आम्मा फस्यो है जाममा।
उनीहरूले गर्दाखेरि हो।
तल्लोपट्टिबाट आउने जति चाहिँ खाली नै कुद्दैछ, हाम्रोतिर चाहिँ कहाँनिर के भएर जाम भयो भयो। गाडी नै गाडी छ, 80 पत्र मा परेको छ। यो पर डाँडाहरू देखिँदैछ।
घन्टे
यो जाम चाहिँ कट्नु भएदेखि चाहिँ हुन्थ्यो, अलिकति छिटो त हुन्थ्यो होला।
सिधा गयो भने
यत्रो टाढो आएको गाडी चाहिँ हामी उतै फर्क्यौँ। फेरि टी जोडिदियो भने पो छैन त्यहाँ,
जोडिँदैन होला
कस्तो रे
त्यही जोड्यो भने
फेरि टी जोडिदियो भने।
कहाँ पुगेँ
अस्तिको के अरे के छ भनेर यहाँ मैले मुनि पानी छ भने नि यही हो पापा।
ए
अस्ति म्यान्चेस्टरबाट आउँदाखेरि यो यहाँनिर
ए पानी थियो नि, हो त, पोखरी हो त,
उताबाट अस्ति म्यान्चेस्टर घुमेर आउँदाखेरि
तर पोखरी रहेछ नि त।
कस्तो मजाको रहेछ
रिजर्भर भन्छ।
हामीलाई त त्यहीँ फेरि जोडिदिन्छ जस्तो लागेर म चाहिँ।
In a quarter of a mile, slight right onto Smithy Bridge Road.
यहाँ पनि हाम्रो पोखरी रहेछ, चाहिँ फेवा ताल जस्तै ताल हो।
Bye bye. ल अब राम्ररी जानु आमाहरू, युकेको यात्रा, पापाहरू। ल म तपाईँलाई यो भिडियो पठाइदिन्छु। अब नेपालमा पुगेपछि भेटौँला फेरि। ल ल मन दह्रो गरेर जानु, पछि भेटिहाल्छ नि। अब गएको कोपा गोकु, see you, safe flight. मिसुम खै त मिसुम।
ल प्रवेश गरियो है। अब चाहिँ ढुक्कै भयो।
Exit the
राख्नु पाउँछ।
सप्रेम साहेब बन्दगी।
ओ sorry, thank you, thank you.
हाम्रो चाहिँ यहाँनिर बेलुकाको खाना यस्तो आएको छ, फ्रुट्स आएको छ। मेरो यो हो, यो एप्पल जुस। अन्त यो अहिले बेलुकाको डिनर यस्तो ल्याइदिएको छ। हामी भेजिटेरियन भएकोले गर्दाखेरि फ्रुट्सहरू ल्याइदिनु भएको छ, ल्याइदिएको छ। अन्त यता हाम्रो साहेब यहाँनिर फ्रुट्स हो उहाँको, उहाँ चाहिँ कोको कोला खानुहुन्छ अरे, म चाहिँ म्याङ्गो खान्छु। हामी चाहिँ यस्तो खाएर आज अहिलेको पहिलो खाना यो छ हाम्रो। पानी दिनुभएको छ बोतलमा है। सप्रेम साहेब बन्दगी। अहिले हामी लन्डनबाट कतार दुवा आउँदैछौँ। हाम्रो खाना है यो भिगन खाना। सप्रेम साहेब बन्दगी। फेरि सेकेन्ड खाजाले नास्ता फ्रुट्स ल्याइदिएको छ, जुस ल्याइदिएको छ, कोक ल्याइदिएको छ। हतार हतार गाडी चढ्दैछौँ।
चाय लाटे खानु अब यहाँ आएको छ। हामी चाहिँ अब यहाँनिर आएको र यहाँको त एउटालाई 35 रुपियाँ पर्दो रहेछ, 70 रुपियाँको चाय लाटे खाँदैछ। ल अब यसको लागि अब हेरौँ, चाय लाटे खाएर चाहिँ जानु आँट्दैछौँ हाम्रो ठाउँतिर। लाग्यो है अब कतारबाट पनि हतार हतार लाग्यो, कतारबाट पनि हतार हतार लाग्यो।
अब हामी चाहिँ दुवाबाट हिँड्यौँ है, आइपुग्यौँ राम्ररी।
बाई बाई
सद्गुरु कृपा, साहेब कृपा, गुरु आशीर्वादले हामी लन्डनबाट दुवा आएर पनि हामी चढिसक्यौँ।
दुहा, बाई बाई। अब
2 घन्टाको हाम्रो उयो थियो, 2 घन्टाको हाम्रो वेटिङ थियो।
चढ्यौँ कतार।
अब हामी लाग्यौँ काठमाडौँतिर। सबैजनाको शुभ यात्रा रहोस् भन्दै यहाँनिर सबैजना बसिरहेको छौँ। अब हाम्रो यहाँनिर कति 5 घन्टा कि 6 घन्टा हो काठमाडौँ? 5 घन्टामा पुग्छौँ। Thank you, धन्यवाद।
यति छिटो चढ्यो त गाडी।
हाम्रो बेसी वेटिङ भएन। हामी लगभग 7 बजी लन्डनबाट ओर्लेको होला, लन्डनको ट्रेनबाट। अहिले हामी कति बजी चढ्यौँ? 9 बजी। 9 बजी 2 घन्टाको राम्रोसँगले आयौँ। उताबाट पनि हामी लन्डनबाट झरेर पनि बोर्डर पास हामीलाई गाडीले नै पुऱ्याइदियो गेटसम्म नै, मजा भयो, हिँडिरहनु परेन। ठिकै छ, सबैजना अब राम्रै छौँ यहाँनिर। सद्गुरुको दया कृपा करुणा, गुरुको आशीर्वाद, साहेबको कृपा, सन्त समाजको आशीर्वाद मायाले हामी राम्रो आइपुगेको छौँ। र छोरा बुहारी नाति छोरी ज्वाइँ नातिनीको माया र छोरी ज्वाइँ छोरी र मोछाले पुऱ्याइदिनु भयो। नातिनीले धन्यवादहरू धेरै मेरो मोछा छोरीलाई नातिनीलाई। हामीलाई अति आतुर हुँदै भए पनि जाम परेको थियो। 2 घन्टाको हाम्रो म्यान्चेस्टर ग्याटविकबाट 2 घन्टामा म्यान्चेस्टर आइपुग्नु पर्नेमा लगभग हामी 3.5 घन्टै लाग्यो होला नि पापा, 3.5 घन्टै लाग्यो, किनभने बाटोमा जाम भयो, एक्सिडेन्ट भएको थिएछ। अन्त अलिक आपद आपद पनि पऱ्यो।
तर राम्रै भयो।
अनि राम्रैसँगले आइपुग्यौँ। तर अनि यता ज्वाइँ मोसाले राम्रोसँगले छिटो छिटो गरेर कुदाएर ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद छ मेरो मोसालाई, आशीर्वाद छ आमा बाबुबाट। मेरो मोसाले चिताएको सबै पुगोस्।
धेरै आशीर्वाद छ,
हामीलाई आमा बाबुलाई जसरी माया गर्नुभएको छ मोसाले, त्यसरी नै अब उहाँलाई हामी धेरै हृदयदेखि आशीर्वाद दिन चाहन्छौँ। मेरो आभारी छौँ।
आभारी छु।
मेरो छोरी मोसा नानी नातिनी बिमारी भए पनि हामीलाई पुऱ्याइदिनु भयो। अस्ति पनि हामीलाई लिन आउनुभयो। यसको चाहिँ हामी के भन्नु र, आशीर्वादै आशीर्वाद दिन्छौँ एकदम।
बोर्डिङ चेक गराउनु बित्तिकै
अब
अब गऱ्यो यतिको
होइन, खुसीको सीमै छैन। अब छोराको त अब नानीले गर्दाखेरि भ्याएन, तर पनि अब मोसाले पुऱ्याइदिनु भयो। धेरै धेरै धन्यवाद, धेरै ठाउँ घुमाउनु भयो, हामी आभारी छौँ। आमा बाबाको आशीर्वाद सदा शिरमा लागोस्। मेरो छोरी र मोसालाई, नातिनीलाई सप्रेम साहेब बन्दी।
Ladies and gentlemen, may I have your attention, please? This is a paging call for Mr.
हाम्रो बसाइ हामीले 6 महिनाको राम्रोसँगले हामीले बिताएका छौँ लन्डनमा।
Akhtar Hussain. You are on board.
सद्गुरुको कृपाले सत्सङ्ग, भजन, व्रत, अनि मेरो नातिको पनि आगमन राम्रोसँगले भयो।
Please identify yourself immediately to the nearest cabin crew. Thank you.
अन्त मेरो तलमा पनि राम्रोसँगले सकुशल नै सन्चो रह्यो। अनि मेरो छोराले पनि स्ट्रगल गरिरहेको छ यतिखेर। अब राम्रो होस्, धेरै धेरै आशीर्वाद छ मेरो छोरा तलमा नातिलाई। हाम्रो 6 महिना राम्रै बित्यो लन्डनमा, छिटै बितिगयो जस्तो लाग्यो। अनि अब यसरी नै आशीर्वाद दिनु पाइरहँ। अनि मेरो छोरी मोसा नातिनीले धेरै ठाउँ घुमायो, धेरै ठाउँमा लग्यो। आफ्नो कामलाई छोडेर बिदा लिएर पनि एक हप्ता मोसाले घुमाइदिनु भयो। धेरै धेरै धन्यवाद मेरो मोसा छोरी नातिनी अनि त्यहाँको सबै उहाँको साथीहरू, उहाँको स्टाफहरू, उहाँको भाइहरू, उहाँको चेलाहरू, उहाँको गुरुहरू लाई धेरै धेरै धन्यवाद। हामी सबैलाई हामीलाई स्वागत गर्नुभयो मेरो मोसाको स्टाफहरूले।
अहिलेसम्म ब्याग हाल्दैछ,
अन्त यता अनि मेरो नातिलाई हेर्न आउने सबै सरहरू, स्टाफहरू, मेरो छोराको उसको नम्बरीहरू भनौँ, अनि उहाँहरूले पनि धेरै हामीलाई स्वागत गर्नुभयो।
अहिलेसम्म ब्याग हाल्दैछ ऊ।
धेरै धेरै धन्यवाद, माया दिनुभयो। युकेमा बस्नु साह्रै रमाइलो तरिकाले छिटै बितिगयो। सद्गुरुको भक्ति गऱ्यो भने जहाँबाट पनि राम्रो हुँदो रहेछ। अनि अर्को कुरा मेरो अनिल छोरा बिना बुहारीलाई पनि धेरै धेरै धन्यवाद। दुईपल्ट भेट्न आयो, हामीलाई घुमायो, कति छुट्टी मागेर हप्ता दिनको छुट्टी
Cabin crew, customers only.
घुमायो,
माग्यो छोराले, छोरीले, बुहारीले झन् कति छुट्टी मागेर घुमायो। धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
अनि अर्को हाम्रो सुषमा बुहारी र दिवस नानीलाई पनि धेरै धेरै धन्यवाद, thank you. अनि उहाँहरूले पनि घुमाउनु भयो, कहाँ कहाँ लानुभयो हामीलाई। दिवस छोरा र हाम्रो सुषमा बुहारीलाई धेरै धेरै धन्यवाद छ, हामीलाई आशीर्वाद छ, घुमाउनु भयो, हाम्रोबाट आशीर्वाद छ, हामीलाई धेरै माया गरेर घुमाउनु भयो। अनि हाम्रो नमिता बुहारी र गणेन्द्र छोरालाई, नातिलाई, नातिनीलाई धेरै धेरै धन्यवाद, भेट्न आउनुभयो हामीलाई,
यताउता हिँडिरहेको छ नगर्नु।
आमा बाबा भनेर, अङ्कल आन्टी भनेर धेरै धेरै धन्यवाद छ, माया प्रेम आशीर्वाद छ।
All customers on board, attention all ground staff.
अनि मेरो नातिनी दिव्यालाई पनि भेट्न आएको कोको कोपालाई धेरै धेरै आशीर्वाद छ। मेरो नातिनीलाई पनि सबैलाई आशीर्वाद छ।
तपाईँ लानुहुन्छ त 80 रुपियाँमा आइरहेको
अन्त अनिल छोरा र बिना बुहारीलाई चाहिँ अझै धेरै चिताको साहेबले पुऱ्याओस्, धेरै माया, यत्रो ठाउँ घुमाउनु भयो, 3-4 जग्गा घुमाउनु भयो, धेरै खर्च गर्नुभयो हामीलाई, सपिङ धेरै धेरै गराइदिनु भयो।
मलाई 1 लिटरभन्दा बढी लाने तिनजना मलाई के
अनि हामी ऋणी छौँ सबैजनाको। अब हाम्रो चाहिँ धेरै धेरै आशीर्वाद। अनि रको जतिजना हुनुहुन्छ उहाँहरूलाई मैले छुट्याएँ होला, यसमा पनि सबप्रति सबैको माया आशीर्वाद प्रेम सद्भाव बोकेर हामी जाँदैछौँ हाम्रो जन्मथलातिर नेपाल। सद्गुरुको कृपा, साहेबको कृपा, गुरुको कृपा हामीमा परिरहोस् र तपाईँहरूको आशीर्वाद माया हामीमा पाइरहौँ। र मेरो छोरा तन्मा नाति अनि छोरी मोचा अनि नातिनीलाई अनि छोरा बुहारीहरूलाई सबै अनि छोरी ज्वाइँहरू सबैलाई सम्झना भन्दै म बिदा हुन चाहन्छु। सप्रेम साहेब बन्दगी, साहेब बन्दगी, सद्गुरु दया रहोस्, हामी सधैँ सम्झिनेछौँ है तपाईँहरू सबैजनालाई। साहेब बन्दगी। अब हामी तर्फ लाग्दैछौँ नेपाल। ल अनिल छोरा हिजो जन्मदिन थियो, बिना बुहारी अनिल छोराको हिजो जन्मदिन थियो, आशीर्वाद दिएको छौँ र उहाँहरूलाई धेरै धेरै आशीर्वाद छ है। सदा दिन गुरु कृपा रहोस्। अनि घनेर छोरा र बुहारीलाई पनि गुरु कृपा रहोस्। अन्त सुषमा बुहारी र दिवस छोरालाई पनि धेरै धेरै आशीर्वाद छ। र हाम्रो दिव्य नातिनीलाई पनि धेरै धेरै आशीर्वाद छ। अनि सबैजनालाई मेरो धेरै धेरै कृतज्ञताको आशीर्वाद छ है। हामीलाई भेट्न आउनुभयो सबैजनाले, भरिपूर्ण बनाएर पठाउनु भयो, खर्चहरू गरेर, खर्चहरू दिएर अनि सपिङहरू गराएर, गिफ्टहरू दिएर धेरै धेरै माया र आशीर्वाद छ है। साहेब बन्दगी, सप्रेम साहेब बन्दगी, thank you. गुरु कृपा मिलोस् तपाईँहरूमा, साहेब बन्दगी।
अब चाहिँ हामी दोहाबाट अब चाहिँ हिँड्न लाग्यौँ। अब प्लेनको चाहिँ अब हिँड्न लागि तयारी भइरहेछ, हिँड्दैछ। अब हामी चाहिँ केही छिनमा चाहिँ हामी उड्छौँ। अब यहाँबाट चाहिँ स्टार्ट भयो। अब हिँड्यो ल है, bye bye Doha, bye bye. अब हामी चाहिँ लाग्दैछौँ है साहेब बन्दगी। अब बाटो लाग्यौँ। यहाँनिर दोहाको यो एयरपोर्ट हो। यो एयरपोर्टमा चाहिँ अहिले कतारमा थुप्रै कतारी एयरवेजहरू छ। त्यहाँनिर चाहिँ त्यहाँ धेरैवटा प्लेनहरू पाउँदो रहेछ। यहाँबाट चाहिँ हामी अब हिँड्दैछौँ। हाम्रो अब यहाँ ट्राफिकमा छ। समुद्र माझमा पनि घरहरू बनाएर गरेको छ। यहाँ चाहिँ अब यो समुद्रको छेउमा घरहरू छ। यहाँनिर चाहिँ ठुलो होटलहरू छ। यहाँनिर 5 स्टार होटलहरू, भिआइपीहरू। अब यो कतारमा ल कतार उडानबाट चाहिँ अब आइपुग्यो। अब यहाँनिर चाहिँ अब आफ्नो देशमा आइपुग्यो। ल अब आइसक्यो। ल हाम्रो धनीका मास्टर आयो। Welcome to Nepal. ल
ल आइपुग्नु भयो साहेब बन्दगी, नेपाल छिर्नुभयो। 56 63 अरे।